नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर। आज पनि हामी धितोपत्र निष्कासनको बारेमा कुराकानी गर्नेछौँ। धितोपत्र निष्कासन नियमावली 2081 आजदेखि लागू भएको छ र आइपिओ निष्कासनमा किन ढिलो भएको छ, साना कम्पनीको आइपिओमा 500 किता भर्नुपर्ने नियम के रहेको छ र नेपाल धितोपत्र बोर्डले सिडिएसलाई र नेप्सेलाई कार्यान्वयन गर्न दिएको निर्देशन के रहेको छ भनेर यो सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 आजदेखि लागू भएको छ। नियमावलीको आवश्यक कार्यान्वयनका लागि नेपाल धितोपत्र बोर्डले नेप्से र सिडिएसलाई पत्रचार गरेर जानकारी गराइसकेको छ। यो सँगै अब साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार प्रणाली विकास गर्न नेप्से र सिडिएसले प्रक्रिया अगाडि बढाउनेछन्। हाल नेप्सेको एउटै इन्डेक्समा ठूला साना सबै प्रकारका कम्पनीहरूको सेयर कारोबार हुँदै आएको छ। अब भने साना कम्पनीहरूलाई अलग्गाएर छुट्टै प्लेटफर्म मार्फत कारोबार गर्ने प्रक्रिया अगाडि बढाउने बाटो खुलेको छ। हाल कम्पनीहरूलाई जारी पुँजीको अधिकतम 39% र न्यूनतम 10% को साधारण सेयर आइपिओ ल्याउन पाउने प्रावधान छ। नियमावलीमा अधिकतम 25 करोड रुपैयाँको चुक्ता पुँजी भएका कम्पनी दर्ता गर्न मिल्ने र त्यस्ता कम्पनीहरूले अधिकतम 49% देखि न्यूनतम 30% सम्म आइपिओ ल्याउनु पर्ने प्रावधान तोकिएको छ। साना कम्पनीले निष्कासन गरेको सेयरमा न्यूनतम 500 किता सेयरमा आवेदन दिनुपर्नेछ। सेयर निष्कासनको लागि खुल्ला गरिएको धितोपत्र बिक्री बन्द भएको मितिले 15 दिनभित्र बाँडफाँड गर्नुपर्नेछ भने संस्थाको उपस्थिति र बजारको अवस्था हेरी अर्थ मन्त्रालयको स्वीकृति लिई बोर्डले अधिकतम सीमा घटाउन वा बढाउन सक्नेछ। कम्पनी धितोपत्रमा दर्ता हुनका लागि वार्षिक लेखा परीक्षण गरेको, साधारण सभा सम्पन्न गरेको र संस्थापकले लिन कबुल गरेको धितोपत्रको रकम 100% चुक्ता भइसकेको हुनुपर्ने शर्त राखिएका छन्। नियमावलीको मस्यौदा अनुसार एसएमआई प्लेटफर्म मार्फत दर्ता भएका कम्पनीहरूले आइपिओ ल्याउने रेटिङ गर्न अनिवार्य गरिएको छैन भने धितोपत्र बोर्डले त्यस्ता कम्पनीको क्रेडिट रेटिङ गर्न आवश्यक देखेमा त्यसका लागि निर्देशन दिन सक्ने अवस्था मस्यौदामा राखिएको छ। यस्ता कम्पनी दर्ता भएर सार्वजनिक निष्कासनमा जाँदा सर्वसाधारण लगानीकर्ताले खरिद गर्न पाउने न्यूनतम सेयरको संख्या पनि नियमावली मार्फत तोक्न लागि छ। एसएमआई प्लेटफर्म मार्फत दर्ता भएका कम्पनीहरूका संस्थापकहरूले सेयर आइपिओ बाँडफाँडको मितिले 5 वर्षसम्म लकइनमा राख्नुपर्ने प्रस्ताव नियमावलीमा राखिएको छ भने पिभिसी हेज फन्ड धितोपत्र बोर्डमा दर्ता भएका त्यस्तै प्रकृतिका कोष वा विदेशमा दर्ता भएका कम्पनीका संस्थापकहरूले भने 1 वर्षपछि सेयर बिक्री गर्न पाउने व्यवस्था नियमावलीमा गरिएको छ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो धितोपत्र निष्कासन नियमावली 2081 आजदेखि लागू भएको छ र यसभित्र के के कुराहरू रहेका छन् र साना कम्पनीको आइपिओमा 500 किता भर्नुपर्ने नियम के के रहेको छ भनेर जानकारी पाइसक्नुभयो। अब यो धितोपत्र निष्कासन नियमावली 2081 आजदेखि लागू भएसँगै अब साना कम्पनीहरूले आइपिओ निष्कासन गरेको खण्डमा भने तपाईले 500 किताका लागि आवेदन भर्नुपर्नेछ भने मिनिमम 500 किता भर्नुपर्ने नियम लागू गरिएको छ। यसको आधारमा तपाईले 500 किता भर्नको लागि प्रति किता 100 रुपियाँका दरले भर्नुभयो भने 50,000 रुपियाँ चाहिँ तपाईले लगानी गर्नुपर्नेछ। त्योभन्दा माथि साना कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासन गरेको खण्डमा भने तपाईले त्यहाँभन्दा माथि लगानी गर्नुपर्नेछ। त्योभन्दा अगाडि साना कम्पनीहरूले आइपिओ निष्कासन गरेको खण्डमा तपाईले 10 किताका लागि आवेदन दिन सक्नुहुने थियो भने अब भने धितोपत्र बोर्डले साना कम्पनीहरूलाई छुट्टै प्लेटफर्म बनाएर आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाउनेछ र ती कम्पनीहरूले आइपिओ निष्कासन गरेको खण्डमा तपाईले न्यूनतम ती कम्पनीहरूको आइपिओमा चाहिँ 500 किताका लागि आवेदन दिनुपर्नेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो धितोपत्र निष्कासन 2081 लागू भएको बारे, यसभित्र के के कुराहरू परिमार्जन गरिएको छ, यसभित्र चाहिँ साना कम्पनीको आइपिओमा 500 किता भर्नुपर्ने नियम के रहेको छ भनेर जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै सेयर बजार र आइपिओ सम्बन्धी डेली अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।